आइजिपी हो?
आइजिपी सर, आजको सिमरा घटनालाई कसरी लिनुभएको छ?
बाह्र घटनाले त चुनौती थप्यो भन्छन् त।
12 घटनालाई
भइरहेछ।
पराजुली र लिमा अधिकारीलाई हामीले देखेको छौँ। यहाँलाई स्वागत छ। अहिले भाग लिन आइरहनु भएको छ।
हामी अहिले आएपछि कुरा गर्छौँ नि, हुन्छ?
अहिले सबैभन्दा अन्तिममा चाहिँ लगभग तपाईँहरू आउनुभयो, किन यति ढिलो?
होइन, हाम्रो केन्द्रीय समितिको बैठक चलिरहेको छ, त्यहाँ केही कुरा नगरी नहुने थियो।
त्यसो भए यो बाह्रको घटनालाई कसरी हेर्नु भएको छ? आजको बाह्रको घटनालाई
कहाँ हो बाह्र, कहाँ छ?
यति बेला ऊर्जा सहरी विकास भौतिक मन्त्री कुलमान घिसिङ हुन्छ। मन्त्रीज्यू,
यो के भयो? यो विषयवस्तु आज सिमराको विषयमा के भयो कुराकानी?
सिमराको विषयमा केही कुराकानी हो मन्त्रीज्यू?
अहिले केही भएको छैन है।
प्रधानमन्त्री जगदीश खरेलज्यू पनि आइरहनु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मन्त्रीज्यू पनि अहिले बैठकमा भित्र प्रधानमन्त्री कार्यालयमा माथि प्रवेश गरेको तपाईँहरूलाई हामीले देखाएका छौँ। र अहिले यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू प्रधानमन्त्रीले बोलाएको बैठकमा भाग लिनको लागि यहाँ अहिले लाइनमा उभिनु भएको छ। सुरक्षाकर्मीहरूले त्यो नाम ट्याली गरिरहनु भएको छ, आइडी कार्डहरू पनि चेक गरिरहनु भएको छ। एकजना यहाँ लाइनमा हुनुहुन्छ, तपाईँ कुन पार्टीबाट होला सर?
म परिवर्तन पार्टी,
परिवर्तन पार्टीबाट। कुन जिल्ला हो गृह?
मेरो ताप्लेजुङ।
ताप्लेजुङबाट। तपाईँहरू के चुनावको पक्षमा हुनुहुन्छ? चुनावकै विषयमा छलफल भन्ने कुरा आयो प्रधानमन्त्रीज्यूको।
हजुर, अब देशले विकल्प खोजिरहेछ। आम जेनजीहरू लगायत सम्पूर्ण नेपाली नागरिकहरूले एउटा परिवर्तनको दिशा खोजिरहेको अवस्थामा एउटा नौलो निकास दिनको निम्ति अब विकल्प त निर्वाचन नै हो।
सिमरा घटनालाई कसरी लिनु भएको छ आज जुन सिमरा हो, अपडेट हुनुहुन्छ?
अघि छसे हेरेँ, यो घटना चाहिँ अब नहुनु पर्ने थियो।
नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतलाई हामी देखिरहेको छौँ। डाक्टर साहब, आज सिमरामा जुन घटना घट्यो यसले सेक्युरिटी थ्रेट बढायो बढाएन, निर्वाचनको लागि कतिको आश्वस्त हुन्छ? सिमरा घटनालाई कसरी लिनुभएको छ? प्रधानमन्त्रीको छलफलमा पनि आइरहनु छ डाक्टर साहब, के भन्नु?
एकदम यो त गलत हो। यसरी आफ्नो देशभित्र जुनसुकै पार्टी जोसुकैले पनि निर्बाध रूपमा आवत जावत, सभा सम्मेलन, भेटघाट, अन्तर्क्रिया शान्तिपूर्ण तरिकाबाट सबैले गर्नु पाउनुपर्छ। र यो चाहिँ जुन अहिलेको घटना जुन हामीले पनि सुन्यौँ त्यो गलत छ र सरकारले सम्पूर्ण रूपमा शान्ति सुरक्षाको सुनिश्चितता सबै नेपालीलाई, सबै पार्टीहरूलाई, सबै नेताहरूलाई, सबै कार्यकर्ताहरूलाई, सबैलाई सुनिश्चित गर्नुपर्छ।
जस्तो कङ्ग्रेस अहिले संसद पुनर्स्थापनाको पक्षमा हो कि निर्वाचनको पक्षमा हो कि? जस्तो ओलीजीले त हामी संसद पुनर्स्थापनाको पक्षमा पनि भन्नुभयो, एमाले त गइसक्यो त्यो लाइनमा, कङ्ग्रेस चाहिँ कुन लाइनमा हो अहिले?
हामीले निर्वाचन मार्फत पनि फेरि संसदलाई पुनर्बहाली गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। त्यसकारण चाहिँ शान्ति सुरक्षाको सम्पूर्ण प्रत्याभूति सरकारले गरेर पूर्ण रूपमा निष्पक्ष, धाँधली रहित र सम्पूर्ण रूपमा शान्ति सुरक्षा सुनिश्चित गर्छ भने हामी निर्वाचनको लागि तयार छौँ। तर अब सरकारको त्यो किसिमको अनुभूति सरकारले दिन सकिरहेको अवस्था चाहिँ छैन। यो घटना पनि एउटा दृष्टान्त हो।
यसले चुनावको लागि अलिकति थोरै जस्तै यसले कतिको सुरक्षा चुनौती थप्छ यो
हस्, thank you.
के अवश्य पनि अब शान्तिपूर्ण तरिकाबाट विभिन्न जिल्लामा त नेताहरूले त जान पाउनु पर्यो, सुरक्षित रूपमा आवत जावत, भेटघाट, अन्तर्क्रिया, छलफल, सभा सम्मेलन सबै गर्नु पाउनु पर्यो नि।
आजको जुन सिमराको घटना छ?
अब त्यसमै बाधा अवरोध हुन्छ अनि सरकारले शान्ति सुरक्षा दिन सक्दैन भने त अवश्य पनि अप्ठ्यारो अवस्था सिर्जना हुन्छ।
पुन्ज्यू, सिमरा घटनालाई कसरी हेर्नु भएको छ? अहिले निर्वाचनकै विषयमा तपाईँहरू छलफलमा आउनु भएको छ, प्रधानमन्त्रीजीले बोलाएर कसरी हेर्नु भएको छ यसलाई?
अनि सिमरा घटना सबै त अध्ययन गर्न जानकारी लिन पाएको छैन, तर निर्वाचनको वातावरणको लागि यसले राम्रो गर्दैन। सबै दलका नेताहरू कार्यकर्ताहरू निर्बाध रूपले आफ्नो कार्यक्रम गर्न पाउनुपर्छ, हिँड्न पाउनुपर्छ। आफ्ना असहमति छन् भने वैधानिक रूपले शान्तिपूर्ण रूपले आफ्नो कुराहरू भन्न म सबै पक्षलाई अनुरोध गर्छु।
भनेको नेताजीहरूको पनि भड्किलो बोलीहरू बेला बेलामा आइरहेको हुन्छ नि त, त्यो आरोप पनि छ फेरि
त्यो त छँदैछ। भड्किलो बोलीलाई त्यही रूपले चाहिँ जवाफ दिनुपर्छ, तर चाहिँ फिजिकल्ली होइन नि त, मुठभेडमा होइन।
मुठभेडमा।
धन्यवाद।
हस्, thank you.
हजुर, स्वागत छ, छलफलमा आउनु भएको छ। सिमरा घटनालाई कसरी लिनुहुन्छ आजको घटनालाई?
एकदमै आपत्तिजनक हो।
हजुर,
शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाउनु, भेला गर्न पाउनु, कार्यक्रम गर्न पाउनु हरेक नागरिकको मौलिक अधिकार हो। त्यो अधिकारलाई कुण्ठित हुने खालको जुन क्रियाकलाप भएका छन् त्यो चाहिँ भर्त्सना योग्य छ।
बाह्र घटनाले चुनौती कतिको थप्यो जस्तो लाग्यो?
निर्वाचनको चुनौती र
थपिएकै छ। निर्वाचनको मुखमा दलहरूले आफ्ना गतिविधिहरू शान्तिपूर्ण ढङ्गले गर्न पाउँदैनन्, गएको ठाउँमा मतलब तोकिएको ठाउँमा जान पाउँदैनन्, कार्यकर्ताहरूसँग भेटघाट गर्न पाउँदैनन् भने तपाईँ कस्तो चुनावको परिकल्पना गर्नुहुन्छ?
यही कुरा राख्नुहुन्छ भित्र?
हस्, thank you.
सिलसिलामा आफ्नो पार्टीको प्रचारको हिसाबले मान्छेहरू जम्मा हुन्छन्। त्यो जम्मा भएको ठाउँमा एउटा समूहले, एउटा दलले जम्मा गरेको ठाउँमा अर्को दलले हमला गर्ने काम भयो भने यो निर्वाचन बिथोलिने काम मात्रै हुन्छ। त्यस हुनाले यस्तो घटना राम्रो होइन,
यो त मारकाटतिर गयो है।
यस्तो घटना राम्रो होइन,
जस्तो पाण्डेज्यू जस्तो नेताजीहरूले पनि अलिकति भड्किलो खालको चाहिँ बोलीहरू चाहिँ बोलेको पनि देखिन्छ, त्यसमा पनि अलिकति कुरा असहज भइरहेछ
त्यो पनि राम्रो होइन। नेताहरूले पनि अब एउटा हामीभित्र दुईटा प्रवृत्ति छ। एउटा यो चुनाव गरेर मात्रै यो देशको लिक बाहिर गएकोलाई लिकमा ल्याउनुपर्छ, निकास दिनुपर्छ भन्ने छ।
निकास
हामी त्यही काममा आएको छौँ, हामी त्यही चाहन्छौँ। एक थरी होइन यो चुनाव हुँदैन, नहुने चुनावमा किन भाग लिइरहने, चुनावै हुँदैन, चुनाव हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने टाइपको कुराहरू छ। अब त्यो आफ्नो विचारहरू व्यक्त गर्न पाइन्छ, तर यो हामी सङ्घीय लोकतान्त्रिक जुन व्यवस्था छ, यो व्यवस्थामा हामी सबैले बोल्ने चाहिँ अनुशासित भएर शिष्टतापूर्वक एक अर्कालाई घोचपेच नगरिकन पनि बोल्न सकिन्छ, आफ्नो पार्टीको कुरा बोल्ने हो। हस् ल।
हुन्छ। पाण्डे, प्रधानमन्त्रीले डाक्नु भएको छलफलमा भाग लिन आउनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, के राप्रपा अब चुनावमै जान चाहिरहेछ, के छ तपाईँको धारणा?
धन्यवाद, धन्यवाद। हामी प्रजातान्त्रिक अभ्यास गर्दै आएका छौँ। मुलुक चाहिँ निर्वाचनमा गयो भनेदेखि हामी त्यसबाट भाग्न मिल्दैन, किनकि जनताको अभिमतबाट हामीले आफूलाई स्थापित गरेका छौँ। अझ बलियो गरी स्थापित हुने क्रममा हामीले सहभागिता जनाउनै पर्दछ।
तर सेक्युरिटी थ्रेटका कुराहरूमा प्रश्न उठिरहेको छ, विशेष गरी केपी शर्मा ओलीजीले त दैनिक नै बोलिरहनु भएको छ, एमालेका अध्यक्षले। तपाईँ त नेपाल प्रहरीको प्रमुख पनि भइसक्नु भएको हो। अहिले समग्र परिस्थितिमा निर्वाचनको लागि सेक्युरिटी थ्रेट कतिको छ?
अब यो कुरो चाहिँ अहिले प्रस्तुतिमा सम्भवतः सामान्य प्रधानमन्त्रीज्यूको उपस्थितिमा केही होला, तर भर परिहाल्ने अवस्था चाहिँ देखिँदैन। जुन अवस्थाहरू 24 गते सिर्जना भएको छ त्यसमा सुरक्षा निकायको कुन ढङ्गको विश्वसनीयता प्रदर्शन गर्न सक्छन् भन्ने बारे जस्टिफाई गर्न, रेक्टिफाई गर्न प्रधानमन्त्रीले जवाफदेहिता लिन आवश्यक छ।
आज सिमराको घटनालाई कसरी लिनु भएको छ यहाँले? आज जुन घटना घट्यो सिमरामा, कर्फ्यू लागेको छ
यो क्रमिक रूपमा अराजक स्थितिको सिर्जना हुन सक्ने सम्भावना आजको घटनाले देखाउँदछ, सिमराको घटनाले।
सिमरा घटनाले,
अब यसलाई सबै तह, मैले सुरक्षा निकाय मात्रै भन्दिनँ, शासन व्यवस्थामा, प्रशासन व्यवस्थामा लागेका समस्त जति पनि इकाइहरू छन् प्रशासनमा लागेका र अन्यहरू को चाहिँ धेरै सक्रियता देखिएको छैन। त्यसले गर्दाखेरि त्यसमा विश्वस्त हुन जरुरी छ। प्रधानमन्त्रीले के भन्नुहुन्छ पहिला हेरौँ।
त्यही हेरौँ ल। हस्, thank you हजुर, thank you. उहाँ हुनुहुन्थ्यो ध्रुवबहादुर प्रधान, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उहाँ नेता हुनुहुन्छ, उहाँ निवर्तमान सांसद पनि हुनुहुन्छ। अहिले राजनीतिक दलका प्रतिनिधिहरूको अहिले भिड भइसकेको छ, प्रवेश गर्ने गेटमा यहाँहरूले हेर्न सक्नुहुन्छ। केशव झाजीलाई पनि हामीले देखिरहेका छौँ लोसपाका। केशवजी थोरै कुरा गरौँ न। केशव झा यति बेला हामीसँग हुनुहुन्छ। ए, राष्ट्रिय मुक्ति पार्टीमा हुनुहुन्छ, म त लोसपा सम्झिरहेको तपाईँलाई। अहिले राष्ट्रिय मुक्ति पार्टीका नेता केशव झा हुनुहुन्छ। प्रधानमन्त्रीले डाक्नु भएको बैठकमा आउनु भएको छ, निर्वाचनको लागि कतिको उत्साहित हुनुहुन्छ, के छ?
होइन, उत्साहित भन्दा नि हामीले अब घोषित मितिमै निर्वाचन हुनुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने यदि निर्धारित समयमा चुनाव गर्न सकिएन भने एउटा ठुलो चाहिँ वैधानिक सङ्कट आउने सम्भावनाहरू देखिन्छ। त्यसकारण चाहिँ घोषित मितिमै चुनाव होस् भन्ने हाम्रो जोड हो। त्यसमा चाहिँ अहिले तर जुन प्रकारको तयारी देखिनुपर्ने हो त्यस प्रकारको तयारीहरू त देखिएको छैन। तर हाम्रो चाहिँ अडान के हो भने घोषित मितिमै चुनाव हुनपर्छ।
जस्तो आज तपाईँ मधेसको पनि हुनुहुन्छ, बिलोङ्स गर्नुहुन्छ, आज सिमरामा जेनजी युवाहरूले जुन खालको प्रदर्शन गरे, जुन खालको घटना घट्यो, यसलाई कसरी लिनु भएको छ?
यो नितान्त एउटा पार्टीको नेता कार्यकर्ताले जसरी आफूलाई प्रस्तुत गरेका छन् नि, त्यो तरिका ठिक चाहिँ होइन। अब एउटा अमुक कुनै पार्टीको नेता साथीहरूले जसरी चाहिँ प्रस्तुतिकरण गरिराख्नु भएको छ, अर्को कुरा त्यो कुनै लोकतन्त्रमा त सबैलाई विरोध गर्ने अधिकार त हुन्छ नि, त्यसलाई भौतिक रूपमै चाहिँ प्रतिकार गर्नु हुँदैन।
भनेको के महेश बस्नेतजीलाई तपाईँले
त भौतिक रूपमा भएको प्रतिकारको विरुद्धमा चाहिँ त्यहाँको त्यो प्रदर्शन हो। त्यसकारण त्यसलाई चाहिँ चुनावसँग जोडिएर अथवा चाहिँ यो चुनावै भाड्ने अथवा यसले चुनाव नहोला भन्ने चिजसँग हेर्नु हुँदैन दाँजेर।
जस्तो अहिले पब्लिकले एउटा प्रश्न उठाइरहेको छ, बोलेकै आधारमा दुर्गा प्रसाईले चाहिँ भड्किलो बोली बोले भनेर सरकारले चाहिँ नियन्त्रणमा लियो, तर त्यस्तो भड्किलो बोली चाहिँ ओलीजी या महेश बस्नेतजीहरूको पनि आइरहेछ, त्यसमा चाहिँ सरकारले के गर्छ त भनेर पनि प्रश्न उठाइरहेछन्। अहिले त्यस्तो खालको भड्किलो बोली बोल्नु कतिको उपयुक्त हो र यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब होइन, अब जसलाई यो देशमा बोलेरै चाहिँ राजनीति गरेर चलेको थियो तिनीहरू त बोलेरै आफ्नो राजनीति चलाउन खोज्छ नि, केही गर्नु पर्दैन, कुनै अकाउन्टेबिलिटी छैन होइन। त्यस कारणले त्यस्तो बोली वचन नै हो क्या सबै कुरा। बोली वचन चाहिँ अलिक जो जति जिम्मेवार छ नि ऊ उति गम्भीर भएर प्रस्तुत हुनुपर्छ, तर त्यस्तो प्रस्तुतिकरण देखिएको छैन।
हस्, thank you Keshavji, thank you. Vijay Prakash Nishad भयो। यति बेला हामीसँग राष्ट्रिय समता पार्टी नेपालका केन्द्रीय अध्यक्ष विजय प्रकाश निषाद हुनुहुन्छ। विजयजी, तपाईँ आज प्रधानमन्त्रीज्यूले यो निर्वाचनको विषयमा छलफल गर्न जुन बोलाउनु भएको छ तपाईँहरूलाई, तपाईँ आउनु भएको छ, उत्साहित त हो, देखिनु नै भएको छ, तपाईँको फेसले देखाइरहेछ, तर अर्कोतिर तपाईँ मधेस प्रदेशमा बिलोङ्स गर्नुहुन्छ।
हजुर हजुर हजुर,
आज सिमरामा जेनजी युवाहरूको जुन किसिमको जुन भिडन्त भयो, जुन खालको प्रदर्शन भयो, गेट तोडियो, कर्फ्यू जारी छ, मधेस प्रदेशमा त्यो खालको स्थिति छ, के भन्नुहुन्छ सिमरा घटनाबाट?
भिडन्त भएको छ। म पहिला पनि मैले के भनेको थिएँ भने ठुलो राजनीतिक दलहरू एमाले, काङ्ग्रेस, माओवादी लगायत मधेसवादी दलहरूले चाहिँ चुनावको माहौल बनाइदिनुपर्छ सबैभन्दा पहिला कुरो। र आज प्रधानमन्त्रीजीले बोलाउनु भएको छ र यो कुरा पनि शान्ति सुरक्षाको कुरा पनि, राजनीतिक दलहरूले भाग लिने कुराहरू पनि हामी जोरदारका साथ प्रधानमन्त्रीलाई हामी यो अवगत गराउँछौँ। यही वातावरण हो भने चुनावलाई स्थगित गर्नुहोस् र अर्को मङ्सिरमा बरु चुनाव गरौँ, यो स्थितिमा चाहिँ चुनाव हुन सक्दैन भन्ने आज हामी स्पष्ट धारणा राख्छौँ।
है, सिमरामा किन भिडन्त भयो? तपाईँको बुझाइ के छ? तपाईँ त पर्साको हेर्नुहोस्, मधेसको हो तपाईँ,
अब यस्तो छ, किन भएको हो भने अहिले एमालेका प्रभावशाली नेताहरू अहिले जेनजीका विरुद्धमा, यो परिवर्तनको विरुद्धमा अनावश्यक टिपा टिप्पणीको यो उपज हो, यो उपज हो, रिएक्सन हो।
ए त्यसको रियाक्सन। ओके,
त्यसैले कुनै पनि परिवर्तनलाई 7 सालको परिवर्तनलाई पनि स्वीकारेका छौँ, 17 सालको परिवर्तनलाई पनि स्वीकार्यौँ, 47 सालको परिवर्तनलाई पनि स्वीकार्यौँ, 62 63को आन्दोलनलाई पनि स्वीकार्यौँ र यो जेनजी आन्दोलनलाई किन नस्वीकार्ने प्रश्न यहाँ छ नि त। त्यो पनि त ठुलो उपलब्धि हो। त्यस कारणले हामी के भन्छौँ भने यदि प्रधानमन्त्रीज्यूले आज यो जोरदारका साथ हामी
तपाईँ आज प्रधानमन्त्रीजीलाई यो कुरा राख्नुहुन्छ,
स्पष्ट ढङ्गले र एकदम दृढताका साथ हामी यो कुरा उठाउँछौँ कि अहिले यही स्थिति हो भने ठुला नेताहरू भोलि विराटनगर जानुहुन्छ, भोलि भैरवा जानुहुन्छ, नेपालगञ्ज जानुहुन्छ, हेटौडा जानुहुन्छ। यस्तै भयो भने चुनाव कुन दिशातिर जान्छ?
भोट माग्न गाउँ पनि त जानु पर्ला।
म भन्दैछु यो स्थितिमा अब हुन सक्छ उहाँहरूले यो चुनावलाई भाड्नलाई कि आफ्नै कार्यकर्तालाई जेनजीको रूप दिएर त्यहाँ भिडन्त गराउन खोजेको हो कि, अब केही भन्न सकिँदैन। त्यस कारणले हामी यो कुरा प्रधानमन्त्रीज्यूलाई स्पष्ट ढङ्गले हामी राख्छौँ र चुनावको वातावरण छ भने चुनावमा जाउँ, होइन भने केही समयको लागि हामी सारौँ चुनावलाई।
हुन्छ विजयजी, धन्यवाद छ, ल राम्रोसँग छलफल गर्नु है त, thank you.
हस्, धन्यवाद। हस् हस् हस्।